मेरो फेभरेट हिरोइन प्रियङ्का।
त्यो तपाईँलाई आयो ल, प्रियङ्का चोपडा। ल ठिक छ। तपाईँले गौरव पहाडीको भन्नुभयो नि,
गौरव परिणीति।
गौरव र परिणति। अनि
ए मिलेन केटाहरूको त।
मिलाउनु न, त्यति त सोध्नलाई तपाईँलाई टाइम दिइरहेको छु मैले।
अनमोलको मात्रै मन पर्यो मलाई चाहिँ।
अनमोल अहिलेको सब हिट हो यो, Anmol hit, Saugat hit, Gaurav Pahari hit, Ayushman पनि हिट, पल्सा सबै हिट हिट मान्छे छ नि। हाम्रो भ्युज कम जान्छ भने
मलाई सबले गाली गर्नुभयो कलाकारहरूले, प्लिज
ल कहाँ त्यस्तो, त्यो त रमाइलोको लागि हो नि। तपाईँ झन् अन्तर्राष्ट्रिय जोडी मिलाउनु भएको छ, हामी हाम्रोसँग बाल भएन, हाम्रोसँग चाहिँ डिस्प्युट हुनसक्छ क्या, ए यसले यसलाई जोडी बनायो, बाहिरसँग त के सरकारै भएन नि होइन। सलमान खानको फ्यामिली पनि हेर्छ हाम्रो भिडियो पछि गएर सकिगयो नि।
बिचरा मार्ने
ल नमिल्यो भने आयुष्मानको मिल्यो, अनमोलको मिल्यो, सौगातको मिल्यो, कर्माको मिल्यो, पल्साको मिलाउँ न यार, पल्साको यत्रो क्रेज छ अहिले, यसो हाम्रो भिडियो नै ट्रेन्डिङमा जान सक्छ उस्तै पऱ्यो भने।
भन्छ।
पल्साको तपाईँलाई म ऊ भनिदिन्छु ल, के अरे त्यो को अरे, कस्तो मलाई पनि याद आएन कि, परिणति, श्रद्धा,
त्यही त्यो एजको ए होइन, अनुप विक्रमलाई त उर्वशी साँच्ची।
उर्वशी रौतेला, अनि अरू को सोध्छु ल, यति सोध्छु तपाईँलाई। अनमोलको आयो होइन, अनुविक्रमको आयो, अनुप, अनमोल, सौगात, आयुष्मान, यति सोध्छु है त
हुन्छ।
होइन। त्यो त पछि एडिटमा हाल्न मिल्यो, काट्न मिलिहाल्छ नि, तपाईँले नभनेपछि हामी काटेर फालिहाल्छौँ। केटीको तपाईँले सबैको मिलाउनु, सम्राज्ञी के
सम्राईको मैले भनिनँ, सम्राईको मैले को भन्नु?
भन्नु त अनि को हुनुहुन्छ केटीको तपाईँले झन् भन्नु पऱ्यो नि, केटी मान्छे भएर ट्याक्कै मिलाउनु पऱ्यो। लास्टमा तपाईँको पनि सोध्छु, तपाईँको पनि भन्ने, मेरो पनि सोध्छु, मेरो पनि भन्ने।
म त सलमान खानको।
भन्ने नि आफ्नो को कसको
मसँग चाहिँ बलिउडको को चाहिँ म्याच हुन्छ त भनिहाल्नु तर अहिले नै दारी हेरेर चाहिँ नभन्नु नि।
तपाईँलाई सोचेँ।
छिटो सोध्छु, धेरै टाइम छैन हामीसँग।
मलाई हिरोइनहरू नै थाहा छैन कि अहिले। म प्रियङ्का, दीपिका, आयुष यिनीहरू।
मेरो चाहिँ नेपाली भन्दा पनि फरक पर्दैन, अन्तर्राष्ट्रिय जानु पर्दैन, मलाई यही पनि ठिक छ।
नेपालीमा
सम्राज्ञी भनेर पठाइदिएला मलाई फेरि तनाव दिन्छ,
सम्राज्ञी, राइट? ल सम्राज्ञी।
खास ठिक लाग्दैन मलाई।
सम्राज्ञी भन्ला भनेर बसिदिएर भाइ त
होइन त्यो ठिक लाग्दैन त्यही भनिदियो क्या, अब ठिक छ। यो एउटा सेगमेन्ट पर्फेक्ट म्याच बुझ्नुभयो। यो चाहिँ अलिक overrated actor actress, sexiest Nepali actor, sexiest Nepali actress and beautiful Nepali, underrated Nepali actor भन्न सक्नुहुन्छ?
सुरुको फेरि सुनौँ त। नै नभन्ने म नभन्ने।
सक्नुहुन्छ। ओभर रेटेड नभन्नु, त्यसो भए सेक्सिएस्ट त भन्न सक्नुहुन्छ। Sexiest male, female, beautiful, handsome हो। अनि तपाईँको फेभरेट डिरेक्टर आफ्नो?
हामी डिरेक्टर पनि फेभरेट नसोध्नु, मलाई मार्छ डिरेक्टरहरूले।
यस्तो फिल्म खेल्ने मान्छेले भन्नु पऱ्यो नि त नि। ल मनपर्ने भनौँ नि त, तपाईँलाई मनपर्ने डिरेक्टर, प्रड्युसर, नेता, मनपर्ने नेता छैन भने छैन पनि भन्न पाइन्छ। मलाई कुनै पनि मनपर्ने सब कुत्ताहरू भन्दा पनि केही फरक पर्दैन। अनि नेपाली जर्नलिस्ट, पत्रकार, ऋषि धमला नभन्नु होला, अरू कुनै भन्नु होला।
सोचिरहेको थिएँ सबसे मन नपर्ने मान्छे भन्छु भनेर।
अनि रेडियो एन्ड टिभी पर्सनालिटी, अब रेडियो तपाईँलाई थाहा छैन, टिभीको चाहिँ भन्नु होला। मनपर्ने टिभी पर्सनालिटी, रेडियो पनि आउँछ, सुन्नुहुन्छ तपाईँ रेडियो?
रेडियोको बिर्सेँ नाम।
ल टिभीको त तपाईँलाई आउँछ नि। ल तपाईँको फेभरेट नेपाली मुभी, सङ, अनि तपाईँको फेभरेट राइटर भन्न सक्नुहुन्छ?
भन्न सक्नु मान्छे नि भने
राइटर, उपन्यास लेख्ने, किताब लेख्ने राइटर
राइटरको थाहा छ,
थाहा छैन? तपाईँलाई फेभरेट बुक त थाहा होला नि, मन परेको बुक पनि नभन्ने।
म बुकै पढ्दिनँ।
नेपाली कमेडियन मनपर्ने फेभरेट त्यो त भन्न सक्नुहुन्छ। अनि अहिलेको हाम्रो प्रेसिडेन्टको नाम भन्न सक्नुहुन्छ?
विद्या
विद्यादेवी भण्डारी, पुरै भन्नु है फेरि। अनि प्राइम मिनिस्टर त भन्न सक्नुहुन्छ?
पुष्पकमल दाहाल।
राजीनामा दिइसक्नु भयो, यो चाहिँ कन्ट्रोभर्सी हुन्छ, यो नसोधो सोध्नु। नेपालमा काठमाडौँमा चाहिँ लोड सेडिङ कसले हटाएको थाहा छ तपाईँलाई?
ल अस्ति भर्खर मैले पढेको थिएँ, नामै बिर्सेँ।
यही आन्सर भन्नु तपाईँ पछि। कुलमान घिसिङ।
कुलमान घिसिङ।
है, किनभने यो एकदम अहिलेको सबैको चासोको कुरो हो नि त है।
कुलमान घिसिङ।
ल यो ऱ्यापिड फायर खेलौँ, पर्फेक्ट म्याच खेलौँ। अरू पनि छ तपाईँलाई धेरै खेलाउँदिनँ म आज, सक्नुहुन्छ नि। ए रमाइलो कुरो त हो नि।
कुलमान घिसिङ।
प्रचण्ड प्रधानमन्त्री हो, विद्यादेवी भण्डारी राष्ट्रपति हो। अब प्रचण्डले राजीनामा दिइसक्यो अहिले चाहिँ।
ए दिइसक्नुभयो? अस्ति भर्खर भएको होइन प्रधानमन्त्री?
अनि ल राजीनामा दिएर त्यत्रो राइट ट्रोल बनाएर हाल्नुपर्छ, यो चाहिँ खिचिराख्नु। ल
ए अहिले के अरे त्यो अर्को नेताको नामै बिर्सेँ मैले, काङ्ग्रेस अनि शेरबहादुर देउबा चाहिँ I mean उठ्न लागेको भन्ने चाहिँ सुनेको छु।
शेरबहादुर देउवा हुन लागेको
ए राजीनामा पनि दिइसकेको चाँडो अस्ति भर्खर पुष्पकमल दाहाल प्रधानमन्त्री हुने सुने।
राजीनामा दिइसक्यो,
6-6 महिनामा चेन्ज हुन्छ, त्यही भएर गाह्रो कि। अस्ति भर्खरसम्म एकजना ए 9 महिना हो होइन?
9-9 महिनामा
ठ्याक्कै छोरो पाउने बेलामा अर्को प्रधानमन्त्री हुन्छ। ल अब तपाईँको करियरको कुरा हुन्छ क्याजुअल होइन, अनि तपाईँको मोडलिङ एजेन्सीको, मुभीको, एक्टिङ गर्न एउटा सिन गरौँ न तपाईँमा, एउटा डायलग त एक्टर मान्छे भएर डायलग त भन्नु पऱ्यो नि त।
नै
कस्तो तपाईँ जलजला कुनै तपाईँलाई एकदम फेभरेट डायलग थियो त्यस्तो?
मैले त डायलगै बिर्सिसकेँ।
लडाकु जस्तो मान्छेको डायलग त खतरा थियो होला त्यहाँनिर।
मन्दिराको चाहिँ एउटा डायलग खतरा लागेको थियो, तर बिर्सेँ मैले त्यो
ल सम्झिनु त, अपकमिङ मुभीको फेरि प्रमोसन पनि भइहाल्छ यहाँबाट भ्याट्टै, तपाईँको रिलिज हुन लागेको मुभी हो।
नभन्नु।
डायलग नभने एउटा सिन त गर नि तपाईँलाई, डायलग नभने पनि। ल के सिन गरेँ? तपाईँ मेरो मम्मीको क्यारेक्टर गर्नु, म तपाईँको छोरा बन्छु।
छोरा मान्छे रे।
हो के भयो ल त्यसो गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्नु।
अब त म झनै गर्दिनँ।
ल एउटा दामी सिन होइन, तपाईँ अब मुभी खेल्ने मान्छे, मलाई पनि एक्टिङको किरो छ कि म भित्र, त्यो भएर यसो एउटा सिन गर्नु त।
सबै रोमान्टिक सिन दियोस् भन्ने चाहन्छ भाइले।
मम्मीको मैले त सुरु मम्मी अफर गरिसकेँ, रोमान्टिक चाहिँदैन, सिनै त हो नि।
किसिङको मार्को कुट्ने निस्किन्छ कति।
ल कुट्ने सिन
सरी, त्यो भएर त सरी भनिहालेँ।
त होइन
धुलै खाने भयो भाइले पहिले
झगडा गर नि तपाईँहरूमा। ल झगडा गर्ने सिन गर नि त एउटा।
रिङमै फर्स्टमै कुटे खाने सिन,
तपाईँले मलाई कुनै केटीसँग देख्नुभयो होइन, अनि
इन्टरभ्यू अगाडि नै कुटे खाने भयो विनोदले।
त्यसपछि चाहिँ तपाईँले अब शङ्का गर्नुहुन्छ कि मलाई त्यो को हो के हो भनेर होइन।
ए ओके।
अनि त्यसपछि चाहिँ तिमीलाई म अब ब्रेकअप दिन्छु होइन, तिमीलाई तिम्रो क्यारेक्टर मलाई अब ठिक लाग्नु छोड्यो, तिमी जाऊ मेरो लाइफबाट।
दारी ग्याङमा जाऊ तिमी।
अनि म चाहिँ सम्झाउँछु होइन मेरो यस्तो यस्तो हो, साथी हो होइन, यस्तो हो, त्यस्तो सोचिहाल्नु हुँदैन, अँगालो मार्दैन के फरक पर्दैन आजभोलि भनेर यसो सम्झाउँछु। त्यो पिटे पनि हुन्छ अलिअलि त, के फरक पर्दैन। राम्री मान्छे कुरा खायो भने झन् प्रोग्रामै हिट हुन्छ नि, के टेन्सन भयो होइन।
धेरै कटाल मिलाउनु पर्दैन भाइ, ठिक छ, राम्रो छ।
अरू ठिक छ। अनि तपाईँको अब लभ लाइफको कुरा खोलौँ नखोलौँ?
यो म्युजिक राख्ने
नखोल्ने? लभ लाइफ, सेक्स, रोमान्स त्यस्तो अलिअलि त गर्नु पऱ्यो नि।
नगर्नु होइन नै।
यस्तो राम्रो मान्छेको फर्स्ट किस अनि फर्स्ट हग अनि होइन म कोसँग सोध्दिनँ, म कस्तो थियो भनेर सोध्न सक्छु।
एट मार्छ।
होइन, रिलमा रियलमा जहाँ पनि हुनसक्छ नि।
मुभीमा त गर्नुभएको छैन होला, किस सिन छ, बेड सिन पनि गर्नुभएको छैन।
के त गरेको छैन। बेडसिट भने त्यस्तो बेडसिट होइन, त्यो यसो ढालेको जस्तो मात्रै छ। अस्ति भर्खर नरेनसँग छ, नरेनसँग डान्समा छ।
ए अनि मन्दिरमा पनि छ? ए हट डान्स छ। ए हट डान्स गर्ने कुरा चाहिँ हट नगर्ने भने चाहिँ कहाँबाट हुन्छ त्यसरी? अनि